नेपाल चेम्वर अफ कमर्स, बाणिज्य तथा आपूर्ति मन्त्रालय र निकासी प्रवर्धन केन्द्रको आयोजनामा मंसिर १४ गतेदेखि नेपाल चेम्बर एक्स्पोको आयोजना हुने भएको छ। व्यापार तथा निकासी प्रवर्धन गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको हो। नेपाल चेम्वर अफ कमर्सको आयोजना तथा बाणिज्य तथा आपूर्ति मन्त्रालय र निकासी प्रवर्धन केन्द्रको सहआयोजनामा हुन लागेको प्रदर्शनीमा आयात निर्यात, नेपाली उत्पादनको बजारीकरण, नयाँ प्रविधि लगायतको विषयमा जानकारी गराइने मेला आयोजकले जनाएको छ। मेलामा आर्थिक सम्भाव्यता, नेपाली उद्यमी व्यवसायीको उद्यमशीलताको विकासको साथै नेपाली उत्पादनहरूको विषयमा अन्तर्क्रियाको आयोजना गरिने भएको छ। मेलाले नेपाली परम्परागत र मौलिक वस्तुको बजार प्रवर्धनमा सहयोग पुग्ने आयोजकले जनाएको छ।
यो एउटा पछिको लागि एउटा एजेन्टको रूपमा गर्ने भनेको अब हाम्रो दिनको कति आउनुभयो र दिनका दिन कति कारोबार हुने त्यो बेलुका चाहिँ हामी प्रेस रिलिजमा गर्नेछौँ।
मेलाले निकासी अभिवृद्धि र परम्परागत व्यापार प्रवर्धनमा सहयोग हुने भएकाले नेपाली उत्पादनका उद्यमी तथा उत्पादक लाभान्वित हुने आयोजकको भनाइ छ।
फेरि थाइल्यान्डबाट 15वटा स्टल र फुड स्टल पनि पुरै थाई र कोरियन मिक्स गरेर चाहिँ 5वटा चाहिँ खानाको उसको फुड स्टल पनि रहनेछ।
मेलाको कन्ट्री पार्टनरमा दक्षिण कोरिया रहेको छ भने मुख्य प्रायोजकमा स्यामसुङ इलेक्ट्रोनिक्स, सहप्रायोजक हेरिटेज कार्पेट, अफिसियल इन्सुरेन्समा प्रभु इन्सुरेन्स रहेको आयोजकले जनाएको छ। मेलामा 225 स्टलहरू राखिने भएको छन् भने करिब 90वटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरूको सहभागिता रहने भएको छ।